भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी जनकपुरमा आउन केही घण्टा मात्र बाँकी रहँदा तयारी करिब सकिएको छ। जिल्ला प्रशासन कार्यालय धनुषाका अनुसार अहिले धनुषामा 9000 सुरक्षाकर्मी परिचालन गरिएको छ। मोदीको स्वागत र नागरिक अभिनन्दनका लागि सम्पूर्ण तयारी लगभग पूरा भइसकेको छ। यद्यपि बाँकी तयारी अझै चलिरहेको छ। बिहिबार मध्याह्न 12 बजेदेखि शुक्रबारसम्म जानकी मन्दिरमा सर्वसाधारणलाई प्रवेशमा रोक लगाइएको छ। मोदीको अभिनन्दन गर्ने 12 बिघामा समेत सुरक्षाकर्मीले घेरेका छन्। धार्मिक र ऐतिहासिक नगर जनकपुर सिँगारेर चिरिच्याट्ट पारिएको छ। विमानस्थलबाट जानकी मन्दिर र नागरिक अभिनन्दन स्थल पर्खालको रङरोगन, त्यसमाथि मिथिला संस्कृति झल्कने विभिन्न चित्रकला समेत बनाइएको छ। 21 घण्टा नेपालमा रहँदा मोदीले जनकपुर धाममा करिब 2 घण्टा बिताउने कार्यतालिका छ। बिहिबार बिहान 10:15 बजे जनकपुर आइपुग्ने भनी जानकी मन्दिरमा पूजापाठ सकाएर रङ्गभूमि मैदानमा अभिनन्दन कार्यक्रममा सरिक हुनेछन्। मोदीको स्वागत र अभिनन्दनका लागि लाखौं नागरिकलाई सहभागी हुन समेत प्रदेश सरकारले आग्रह गरेको छ। त्यस्तै भारतीय प्रधानमन्त्री मोदी आएको बेला जनकपुर क्षेत्रमा मास्क लगाएर र सामान बोकेर हिँड्न समेत निषेध गरिएको छ। मोदीको भ्रमणलाई लक्षित गरी प्रदेश नम्बर 2 मा शुक्रबार सार्वजनिक बिदा समेत दिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको स्वागतको नाममा यतिबेला काठमाडौँको धुलाम्मे सडकमा धमाधम टालटुल र मर्मत गरिँदैछ। त्यो पनि मुख्य गरेर मोदी आउजाउत गर्ने सडक मात्र। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि गौशाला चाबेल हुँदै होटल हायतसम्मको सडक मर्मतमा तीव्रता दिएको हो। त्यस क्षेत्रमा यत्रतत्र छरिएका बिजुलीका तार पनि हटाइँदैछ। बिजुलीको खम्बा समेत मर्मत सम्भार गरेको देख्न पाइन्छ। विमानस्थलबाट तिनकुने हुँदै संसद भवनसम्म पुग्ने सडक पनि रातारात उसै गरी मर्मत गरिँदैछ भने सडक किनारामा सरसफाई पनि गरिँदैछ। शुक्रबारदेखि नेपाल भ्रमणमा आउन लागेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको स्वागतमा काठमाडौँका केही स्थानमा स्वागतद्वार पनि बनाइँदैछ। इजरायलले सिरिया स्थित इरानी सैन्य अखडामा हमला गरेको छ। गोलान हाइट स्थित इजरायली सैन्य अखडामा इरानले गरेको हवाई हमलाको जवाफी कारबाही स्वरूप इजरायलले इरानी सैन्य अखडामा हमला गरेको बताइएको छ। इरानी सेनाले गोलान हाइट स्थित इजरायली सैन्य अखडामा हमला गरेको केही घण्टापछि इजरायलले इरानी सैन्य अखडामा जवाफी हमला गरेको हो। इजरायली रक्षा मन्त्रालयका अनुसार सिरिया स्थित इरानी सेनाको हतियार भण्डार, क्षेप्यास्त्र प्रक्षेपण अखडा र अन्य सैन्य केन्द्रमा कारबाही गरेको हो। सिरियाको हवाई रक्षा प्रणालीलाई पनि इजरायली सेनाले निशाना बनाएको बताएको छ। सिरियाली सरकारी समाचार एजेन्सीका अनुसार इजरायलका केही क्षेप्यास्त्रलाई नष्ट गरिएको छ। उत्तर कोरियाले 3 अमेरिकी नागरिकलाई हिरासत मुक्त गरेको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जाल ट्विटर मार्फत दिएको जानकारी अनुसार उत्तर कोरियाद्वारा रिहा गरेका 3 अमेरिकी नागरिक घर फर्कँदैछन्। उत्तर कोरियाली राज्य विरोधी गतिविधि गरेको भन्दै किम हाकसङ, किम साङडुक तथा किम चोङ दुललाई हिरासतमा लिएको थियो। उनीहरूलाई श्रम शिविरमा राखिएको थियो। तीमध्ये 2 जना सन् 2017मा पक्राउ परेका तथा अर्का एकजना 18 महिना अघि नियन्त्रणमा लिएका हुन्। उत्तर कोरियाको यो कदम अमेरिकी राष्ट्रपति ट्रम्प तथा उत्तर कोरियाली नेता किम जोङ उनबीच हुने भनेको ऐतिहासिक शिखर बैठक पूर्वको एउटा सद्भावपूर्ण संकेत मानिएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपाको आयोजनामा राजधानीमा पहिलो प्रधानमन्त्री कप अन्तर प्रदेश एक दिवसीय क्रिकेट प्रतियोगिता हुने भएको छ। आगामी जेठ 13 गतेदेखि 28 गतेसम्म कृतिपुर स्थित त्रिवी क्रिकेट मैदान र मूलपानी क्रिकेट मैदानमा हुने प्रतियोगितामा 7वटा प्रदेश र 3 विभागीय टोली गरी कुल 10 टोलीले सहभागिता जनाउनेछन्। बिहिबार राजधानीमा प्रतियोगिता सम्बन्धी जानकारी दिन आयोजित कार्यक्रममा बोल्दै राखेपका सदस्य सचिव केशव कुमार विष्टले नेपाली राष्ट्रिय क्रिकेट टोलीले पाएको एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता जोगाइराख्न घरेलु एक दिवसीय प्रतियोगिताहरू आवश्यक रहेको बेला क्यान प्रतिबन्धमा परेको कारण राखेपको अगुवाईमा प्रतियोगिता गर्न लागेको बताए। नेपालय इन्टरनेसनलको व्यवस्थापनमा हुने प्रतियोगिताको विजेता टिमले 20 लाख तथा उपविजेताले 10 लाख रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्।